लामो समयको पर्खाई र पार्टी भित्रैबाट असहयोग भए पनि उपप्रधानमन्त्री बनेका समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले बहुराष्ट्रिय राज्यका लागि आफूहरूले पहल गर्ने बताएपछि नेपालमा राजनीतिक वृत्त तरंगित भएको छ। उपप्रधानमन्त्रीबाटै यस्तो अभिव्यक्ति आएपछि देशप्रेमीहरू आक्रोशित र चिन्तित बनेका छन्। नेपालको संविधानले बहुजाति, बहुभाषी, बहुधर्मलाई सम्मान गर्दै नेपालीहरूको समष्टिलाई राष्ट्रको रूपमा परिभाषित गरे पनि महतोले उठाएको बहुल राष्ट्रको अवधारणाले भने देश टुक्रिने विरोधीहरूको दाबी छ। हुन त बहुराष्ट्रिय राज्यको अवधारणा अपनाएका सोभियत संघ, चेकोस्लोभाकिया, युगोस्लोभाकिया, अस्ट्रिया हंगेरी, जापानको साम्राज्य, ओटोमान साम्राज्य लगायत टुक्रिएको उदाहरणहरू पनि छन्। जातीय आधारमा राज्य खडा गर्न खोज्दा युगोस्लोभाकिया, सोभियत संघ, ओटोमान साम्राज्य अहिले विश्व मानचित्रबाट गायब भएको विश्व इतिहासले भुल्न सक्ने छैन। छिमेकी मित्र राष्ट्र भारतले ब्रिटिश अवधारणा अनुरूप धार्मिक आधारमा राज्य विभाजन हुनुको असह्य पीडा झेलिसकेको छ भने मुसलमानका नाममा पाकिस्तान र बंगलादेश खडा भएपछि पनि भारतले अनेकौं जातीय आधारमा सुरु गरिएका पृथकतावादी आन्दोलनको सामना बेलाबखत गरिरहनु परेको छ। हुन त बहुराष्ट्रिय राज्यको अभ्यास संसारका विकसित देशहरूले पनि गरिरहेका छन्, तर त्यसरी बहुराष्ट्रिय राज्यको अभ्यास गर्ने देशहरू Ethiopia, Belgium, Bolivia, Nigeria, Sri Lanka लगायतले चुनौती झेलिरहेका छन्। एसियाकै पनि Myanmar, Iraq, Iran, Pakistan, Philippines, Turkey, Uzbekistan र भारत लगायतका देशमा पनि जातीय आधारमा बेग्लै राज्य खडा गर्ने उद्देश्यका साथ कुनै न कुनै स्तरको संघर्ष भइरहेका छन्। उता टर्कीमा त्यहाँको कम्युनिस्ट पार्टी समेत जातीय राज्य कुर्दिस्तान निर्माण गर्न संघर्षरत छ। यस्तो संघर्षले देश विखण्डनको बाटोमा जान्छ। उपप्रधानमन्त्री महतोले बहुराष्ट्रिय राज्यको विषय निकाल्नुले नेपाल पनि विखण्डनको खतरामा जानु हो भन्दै विरोध भएको हो। बहुराष्ट्रिय राज्यको प्रधानमन्त्री केपी शर्मा ओली आफैले यसअघिदेखि नै विरोध गर्दै आएका थिए, तर सरकारमा सामेल हुने बित्तिकै महतोले बहुराष्ट्रिय राज्य मुख्य एजेन्डा भएको भनेपछि भने उनीमाथि विखण्डनकारीको आरोप लागेको छ। यस अभिव्यक्तिका विषयमा प्रधानमन्त्रीको कुनै प्रतिक्रिया आइसकेको छैन।